नमस्कार साथीहरू, आज भर्खरै गीत म गाएर बाहिर आएको छु स्टुडियो म्युजिक ब्याङ्क नेपालबाट। कलम रोयो लेख्ने बेला डाँफ्या दार्चुला जोला हीमाल सुमधुर सम्झना लैजा अन्तिम चिनो लाल रुमाल। म्युजिक ब्याङ्कको यो स्टुडियोबाट रेकर्ड भएको गीत सम्पूर्ण काम सकेर अब मिक्सिङमा जाँदैछ। भोलि या पर्सिमा तपाईँहरू माझ आउनेछ। मन पराउनु हुनेछ भन्ने विश्वास रहेको छ। एकदमै तपाईँहरूको माया ममता विगतका कृतिहरू जस्तै यसमा पनि पाउनेछु भन्ने आशा गर्न चाहन्छु र हेरिदिनु हुनेछ। धेरै त्रुटिहरू हुन सक्छन्, धेरै हाम्रो मानसिक त्यहाँसम्म नपुगेको पनि हुन सक्छ, तर तपाईँहरूले ती त्रुटिहरूलाई सहजताको रूपमा लिइदिनु हुनेछ भन्ने विश्वास पनि गर्न चाहे। रोशन सरले भन्दै हुनुहुन्छ एकदमै राम्रो गीत छ। हजुरहरूको माया ममता फलोस् फुलोस्। श्रोता भनेको मेरो लागि भगवान हो। तपाईँको दिलका हरेक पूर्ण कलशहरूमा बास भइरहन् मेरा प्रत्येक कृतिहरू। यी कर्णप्रिय शब्दहरू र कर्णप्रिय अब जस्तो जतिसम्म छ यही ओठबाट गाएको गीत तपाईँहरूमाझ म प्रस्तुत गर्नको लागि विनोद सर भन्नुभयो, विजय बुढा सरलाई प्ले गरिदिनको लागि म अनुरोध गर्छु। सँगै हुनुहुन्छ हाम्रो वीर धनाडी सोराडीज्यू पनि यता देखिरहनु भएको छ। आवाज खोलिदिनु सर। यो एउटा टुक्का सुनेर तपाईँ पहिलो टुक्कामा मनोरञ्जन गर्न सक्नुहुनेछ।
कलम रोयो लेख्ने बेला घुम्या डाफ्या दार्चुला जोला हीमाल।
कलम रोयो लेख्ने बेला घुम्या डाफ्या दार्चुला जोला हीमाल।
तेरा नाउँको गीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिनो लाल रुमाल।
तेरा नाउँको गीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिनो लाल रुमाल।
यति छोटो सँग रहेछ घुम्या डाफ्या दार्चुला जोला हीमाल।
यति छोटो सँग रहेछ घुम्या डाफ्या दार्चुला जोला हीमाल।
यही धरती तो शीत कठै सुमधुर सम्झना लैजा अन्तिम चिनो लाल रुमाल।
यही धरती तो शीत कठै सुमधुर।